मेरो नमस्कार। म पारस काङमाङ राई। म आज तपाईहरूसँग मुलुकको वर्तमान राजनीतिक समसामयिक परिस्थिति, आर्थिक परिस्थिति, सामाजिक परिस्थितिहरूका बारेमा केही कुराहरू राख्न चाहन्छु। वास्तवमा मुलुकमा यतिखेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक र नैतिक भ्रष्टीकरणले बास गरेको छ। अर्थात् यी पाँचवटा भ्रष्टीकरणको चक्रव्यूहमा मुलुक फसेको छ। योबाट निकाल्नका निम्ति खास गरिकन राजनीतिक दलहरू नै यसको जिम्मेवार शक्ति हो र राजनीतिक दलहरूले नै यो भ्रष्टीकरणबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। त्यसमा पनि अझ भन्ने हो भने नेपालका कम्युनिस्ट पार्टीहरू जो छन्, कम्युनिस्ट पार्टीहरूले चाहिँ मार्क्सवादलाई मान्ने, समाजवादलाई मान्ने र समाजवादप्रति उत्तरदायी हुने भन्ने खालको विचारधारा भएको कारणले गर्दाखेरि ती कम्युनिस्ट पार्टीहरूले यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र मार्क्सवाद खास गरिकन सामूहिक उत्पादन र सामूहिक वितरण हो। अर्थात् अझै अर्को अर्थमा भन्ने हो भने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी मार्क्सवादका प्राथमिक आधारहरू हुन्। यी आधारलाई हामीले व्यवहारमा उतारेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी समाजवादको लक्ष्य हासिल गर्न सक्छौँ। त्यसो भएको हुँदा समाजवाद उन्मुख हाम्रो संविधानमा पनि व्यवस्था भए अनुसार नेपालका कम्युनिस्ट पार्टीहरूले वास्तवमा आफूलाई साँच्चैको समाजवादी देखाउने हो भने त्यसको सृजनात्मक प्रयोग गर्दै व्यावहारिक रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने मूलभूत प्रश्नलाई सम्बोधन गर्न सक्नुपर्छ। आम जनताका मुद्दाहरूलाई सम्बोधन गरेर जान सक्नुपर्ने हुन्छ। त्यसो भएको हुँदा आम जनताका मुद्दाहरूलाई सम्बोधन गर्न चुक्दै गयो भने वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई त्यसले सङ्कट उन्मुख बनाउँदै लानेछ। अन्ततगत ती कम्युनिस्ट पार्टीहरू पनि सकिएर जाने सम्भावना बढ्दछ। त्यसो भएको हुँदा मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै हामी अगाडि बढ्यौँ र त्यो सृजनात्मक प्रयोगलाई व्यवहारमा लागू गर्दै अगाडि बढ्न सक्यो भने मुलुकको आर्थिक विकास र समृद्धिको प्रश्नलाई सम्बोधन गर्दै लान सकिन्छ। मैले यसै सन्दर्भमा भर्खरै मात्र चीनले उत्पादन गरेको एउटा डिपसेकसँग सोधेको थिएँ, केही कुराहरू मैले सोधेको थिएँ। मैले भ्रष्टाचारको विषयमा जिज्ञासा राखेको थिएँ र अरू केही विषयमा पनि जिज्ञासा राखेको थिएँ। मैले भ्रष्टाचारको विषयमा जस्तो कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पनि अलिकति भ्रष्टाचारको मुद्दामा चाहिँ मुछिँदै आएको छ भन्ने प्रश्नको उत्तरमा डिपसेकले के लेख्छ भन्दाखेरि वास्तवमा यसरी कम्युनिस्ट पार्टीहरूलाई भ्रष्टाचारको आरोप लाग्नु, यो चाहिँ नि भ्रष्टाचार उन्मुख छ भनेर यो कुराहरू आउँदाखेरि त्यसले कम्युनिस्ट पार्टीको आन्तरिक जीवनलाई वास्तवमा कमजोर बनाउँछ र त्यस्तै गरेर जुन कार्यकर्ताले कम्युनिस्ट पार्टीमा भ्रष्टाचारको विरुद्धमा कुरो उठाउँछ, भ्रष्टाचार गर्नु भनेर गर्नु हुँदैन भनेर कुरो उठाउँछ, त्यस्ता कार्यकर्ताहरूलाई कम्युनिस्ट पार्टीले संरक्षण गरेर लान सक्नुपर्छ भन्ने आशयमा डिपसेकको उत्तर थियो। त्यस्तै गरेर त्यहाँनिर अहिले कसरी हामीले यो मुलुकलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्दाखेरि डिपसेकको उत्तर थियो पारदर्शिता र जवाफदेहिता सबैभन्दा ठुलो कुरो हो। त्यसका साथसाथै अहिलेका नयाँ पुस्ताहरूलाई पनि राजनीतिकप्रति, मार्क्सवादप्रति आकर्षण गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसरी अगाडि बढ्दा मात्रै कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने उत्तर डिपसेकको थियो। मैले यस अर्थमा के कुरो राख्न चाहिरहेको छु भने नेपालमा संस्थागत, संरचनागत, प्रक्रियागत, नीतिगत यो भ्रष्टाचारका रूपहरू छन्। त्यो भ्रष्टाचारलाई समूल हामीले अन्त्य गरेर लान सक्नुपर्छ, अर्थात् सम्पूर्ण राजनीतिक दलको एकातामा ती चिजहरूलाई समूल अन्त्य गरेर लान सक्नुपर्छ तब मात्र मुलुकलाई आर्थिक समृद्धि, आर्थिक विकासको गतिमा अगाडि बढाउन सकिन्छ र साथै त्यसमा ती नेताहरू वास्तवमा जवाफदेही र पारदर्शिता पनि हुन आवश्यक छ। यस अर्थमा मार्क्सवाद सामूहिकता भएको कारणले गर्दा संस्थालाई प्रधान ठान्छ। संस्थाको विकास भयो भने आम जनताको पनि विकास हुँदै जान्छ। त्यसले सामूहिक रूपमा उत्पादन गर्छ र सामूहिक रूपमा आम जनतालाई पहुँच पुग्ने गरी वितरण पनि गर्ने भएको कारणले गर्दा मार्क्सवाद ठिक हो भन्ने कुरोमा मेरो चाहिँ निष्कर्ष छ। त्यसो भएको त यसको व्यावहारिक प्रयोगको बारेमा अर्थात् सृजनात्मक ढङ्गले यसको व्यावहारिक प्रयोगको बारेमा भने बहस र छलफल गरेर अगाडि बढ्नुपर्छ र त्यसको व्यावहारिक प्रयोगलाई प्रमुख प्राथमिकताको विषय बनाउनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यसै सन्दर्भमा म नेपालको सन्दर्भमा साँच्चै चाहिँ नि एक हिसाबले हेर्ने हो भने नेपालमा हाम्रो चाहिँ नि आर्थिक समृद्धिको प्रश्न हामी सबैले उठाइरहेका छौँ। आर्थिक समृद्धि कस्तो रहेको छ त? एकपटक हामीले विगतदेखि अहिलेको सम्म तथ्याङ्कलाई यसरी पल्टाएर हेर्न सकिन्छ। सन् 1965मा कृषि क्षेत्रको योगदान 65% उत्पादन थियो, अर्थात् कृषि क्षेत्रको उत्पादन चाहिँ 65% थियो। त्यो चाहिँ सन् 1990मा आइपुग्दाखेरि 35.36%मा झर्न पुग्यो र पछिल्लोचोटि विक्रम सम्वत 2074 सालको तथ्याङ्कलाई तपाईँले पल्टाएर हेर्नुहुन्छ भने नेपालमा कृषि क्षेत्रको उत्पादन योगदान भनेको 23% मात्रै छ। यसले के देखाउँछ भने कृषि क्षेत्रको उत्पादन योगदान नेपालमा अहिलेसम्म आइपुग्दा घट्दो तहमा छ, घटिरहेको छ। दोस्रो, उद्योगको योगदानलाई तपाईँले हेर्नुहुन्छ भने उद्योग क्षेत्रमा सन् 1965मा उद्योगको योगदान 3% थियो, तर 1990मा आइपुग्दाखेरि उद्योगको योगदान 6% हुन पुग्यो र अहिले यो 1990देखि सन् 2025सम्मलाई हामीले हेर्ने हो भने अहिले पनि उद्योगको योगदान 3 देखि 6%मा मात्रै सीमित छ। यस अर्थमा हामीले अहिलेसम्म उद्योगको योगदानलाई पनि बढाउन सकेनौँ। अर्थात् हामीले कृषिको योगदान घटिरहँदा उद्योगको योगदान बढाउनु पर्थ्यो, हामीले उद्योगको योगदानलाई पनि बढाउन सकेनौँ। अर्थात् उद्योगको योगदान पनि हामीले बढाउन नसक्दा कृषिको योगदान चाहिँ घट्ने होइन, बढ्ने प्रक्रियामा जानु पर्थ्यो, त्यसलाई पनि हामीले बढाउन सकेनौँ। त्यसकारण नेपालको अर्थतन्त्रको जगलाई तपाईँले यसरी हेर्नुहुन्छ भने यो तथ्याङ्कले प्रष्ट पार्दछ। होटल रेस्टुरेन्टको 3% योगदान छ र त्यस्तै गरेर यहाँनिर सम्पूर्ण चाहिने अरू सहकारी संस्थाहरूको योगदानलाई 15% भनिएको छ। यद्यपि सहकारी संस्थाहरू अहिले डुबेर अथवा चाहिने डुबेर सर्वसाधारण जनताहरूको पैसा डुबेर गइसकेको स्थिति छ र यो 15% सहकारीले धान्छ भन्ने कुरोलाई म त्यति विश्वासको आधारबाट हामीले अगाडि लान सक्दैनौँ। अर्थात् हामीले यो सहकारी चाहिँ साँच्चै भन्ने हो भने नेकपा एमालेको तत्कालीन मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा 9 महिने कार्यकालमा आधारभूत जनता, तल्लो तहको जनतालाई सेवा पुगोस् भनेर सहकारी संस्थाहरूको चाहिँ निर्माण गरिएको हो। तर यसरी निर्माण गरिएको सहकारी संस्थामा पछि गएर यो विकास हुने क्रममा चाहिँ वास्तवमा त्यहाँ दलाल पुँजीवाद प्रवेश गर्यो, अर्थात् दलाल बिचौलियाहरू प्रवेश गर्यो, नव धनाढ्य धनाढ्य वर्गहरू प्रवेश गर्यो, आधारभूत जनताले त्यसको सेवा लिन पाएन। त्यसो भएको हुँदा आधारभूत जनताहरू मारमा परि नै रह्यो। त्यसकारण नेपालमा सहकारीको योगदान पनि भर पर्दो खालको छैन, यो डुब्ने क्रम जारी छ। यसै गरेर हामीले हरेक क्षेत्रलाई हेर्नु, शिक्षा क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, पर्यटन क्षेत्रमा हेर्नुहोस्, सम्पूर्ण क्षेत्रमा बिचौलिया र दलाल प्रविधि भित्रिएको छ, अर्थात् दलाल पुँजीवाद प्रवेश गरेको छ। यसले मुलुकलाई अगाडि बढाउन सकिँदैन। तपाईँले कृषि क्षेत्रकै कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री कोष कार्यक्रम आयो र त्यो प्रधानमन्त्री कोष कार्यक्रमको उद्देश्य चाहिँ तल्लो तहको कृषकहरूलाई चाहिँ यसले पहुँच पुर्याओस् र उनीहरूले उत्पादन गरोस् भनेर त्यसलाई जसरी ल्याइएको थियो, तर त्यो भित्र पनि दलाल र बिचौलिया अर्थात् दलाल पुँजीवाद प्रवेश गर्यो र त्यो कृषि क्षेत्रमा पनि उनीहरूको हालिमाली रह्यो। आधारभूत कृषकहरूले, तल्लो तहको कृषकहरूले त्यसको सेवा पाउन सकेन। जस्तो उदाहरण, एउटा कृषकले चाहिँ 20 लाखको चाहिँ एउटा चाहिँ फर्म खोल्छु भनेर चाहिँ कुनै चाहिँ पैसा ब्याङ्कमा चाहिँ उसले चाहिँ प्रक्रियामा अगाडि जान खोज्यो भने त्यो कृषकले सबै प्रक्रियाहरू आफै नजानेको कारण, यसरी नजानेको कारणले गर्दा उसले अर्को मान्छेलाई आफ्ना समस्या राखेर त्यो कृषिको ऋण झिक्नको निम्ति अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्दाखेरि मानिलिनुहोस् उसले चाहिँ 20 लाख रुपियाँ ब्याङ्कबाट झिक्नुपर्ने छ भने त्यो 10 लाख रुपियाँ चाहिँ बिचौलिया र दलालले खान्छ भने 10 लाख रुपियाँले उसले कृषि उत्पादनको कार्य गर्छ तल्लो तहको कृषकले। र त्यसमा पनि के हुन्छ भन्दाखेरि उसले चाहिँ 20 लाखको सौरा ब्याजसहित चाहिँ ब्याङ्कहरूलाई बुझाउनु पर्ने हुन्छ। तर त्यहाँ के देखिन्छ भने उसले 10 लाख मात्रै प्राप्त गरेको छ, 10 लाख चाहिँ दलाललाई बिचौलियाले खाइदिएको छ। यस्तो स्थितिले गर्दाखेरि नेपालको कृषि क्षेत्रलाई पनि अगाडि बढाउन सकिन्न। उद्योगको क्षेत्रमा त व्यापक यस्ता दलाल बिचौलियाहरू प्रवेश गर्ने नै भए, किनभने ठुल्ठुला उद्योग कल कारखानाहरूमा उनीहरू प्रवेश गरेर त्यहाँ पनि आफ्नो स्वार्थ पूर्ति गर्छन्। तपाईँले यस्तै गरेर एकपटक विद्यार्थीहरूले आफ्नो प्रमाणपत्र राखेर चाहिँ 5 लाखसम्मको चाहिँ ऋण झिक्न पाउने भनेर सरकारले एउटा नीति ल्याएको थियो। त्यो नीतिलाई हेर्ने हो भने पछिल्लोचोटि विद्यार्थीहरूले चाहिँ ऋण दियो भने यिनीहरूले तिर्दैनन् भनेर स्वयं त्यो सेक्टरमा रहेका कर्मचारी अथवा ब्याङ्कले पनि त्यो विद्यार्थीहरूलाई आफ्नो प्रमाणपत्रको धित्तो राखेर नदिने स्थिति बन्यो। यी यस्ता चिजहरूमा सबै चिजले हेर्ने भने दलाल बिचौलियाहरू प्रवेश गरेका छन्। स्वास्थ्य क्षेत्रमा पनि यसरी नै प्रवेश गरेका छन्। तल्लो तहका मानिसहरूलाई अथवा बुढापाकाहरूलाई अथवा बाला बच्चाहरूलाई चाहिँ त्यसमा चाहिँ हरेक क्षेत्रमा चाहिँ छुटको एउटा व्यवस्था गरे पनि त्यो भित्र पहुँच पुग्नेको छुट हुन्छ, अब पहुँच नपुग्नेहरूको छुट हुँदैन। अहिले जीवन बिमा भनेर आएको छ, स्वास्थ्य जीवन बिमा जुन एउटा नीति थियो, त्यो नीतिको उद्देश्य तल्लो तहको जनताले नै सेवा पाओस् भनेर खास गरिएको थियो। तर त्यो जीवन बिमा गरेको पनि पहुँच पुग्ने स्थितिका त्यहाँका चाहिँ बिरामी र बिरामीका आफन्तहरू आए भने तिनले त्यो जीवन बिमाको बापत पाएको रकमबाट पनि उसको उपचार हुँदैन। उसको अपरेसन गर्नु पर्यो भने त्यो जीवन बिमाबाट गरेको अपरेसन उनले चाहिँ वास्तवमा कहाँ लगेर गर्छ भन्दाखेरि सामान्य डक्टर जो भर्खर सिक्दैछ वा सिकौरी वा केही भर्खर डक्टर भएकोहरू मार्फत चाहिँ उसको अपरेसन हुन्छ र त्यो बिचमा राम्रो डक्टरहरूले त्यो अपरेसनलाई हेर्दैन। यसरी हरेक क्षेत्रमा दलाल बिचौलियाहरू प्रवेश गरेको कारणले गर्दा मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन सकिएको छैन। त्यसकारण योबाट मुक्त हुनको निम्ति राजनीतिक दलहरूले नै यसको नेतृत्व गर्ने हो। त्यसमा पनि खास गरिकन मार्क्सवादी समाजवादी भनेर जो कम्युनिस्ट पार्टीहरूले आफूलाई दाबी गरेका छन् ती कम्युनिस्ट पार्टीहरूले यस विषयलाई गम्भीरतापूर्वक लिएर जानुपर्ने हुन्छ। व्यक्ति केन्द्रित होइन, संस्था केन्द्रित सोचहरूलाई हामीले विकास गरेर जानुपर्छ। यसो गऱ्यौँ भने मुलुकको अर्थतन्त्रलाई हामीले उद्योग क्षेत्रमा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, पर्यटन क्षेत्रमा, व्यापार क्षेत्रमा, हरेक क्षेत्रमा हामीले उपयुक्त लगानीहरू गर्दै गयौँ भने, राज्यको तहबाट उपयुक्त लगानीहरू गर्दै गयौँ भने त्यसले सुखी नेपाली र समृद्ध नेपाल अर्थात् आर्थिक उन्नतिको बाटोमा अगाडि बढाउन सकिन्छ। होइन, यो भाषणमा मात्रै सीमित राख्यौँ भने वास्तवमा यसले जनताको मुक्तिलाई अर्थात् जनताको चाहनालाई सम्बोधन गर्न असमर्थ हुन्छ। त्यसै कारण आज राजनीतिक दलहरूप्रति जनताहरूको गुनासो सडकमा बढेको छ। त्यो जनताहरूको गुनासोलाई एकत्रित गरेर अब हामीले हिजो निर्माण गरेका पुराना त्यस्ता योजनाहरूभन्दा विकास, भौतिक विकास निर्माणका कुराहरू, सामाजिक विकासका निर्माणका कुराहरू, आर्थिक विकासका निर्माणका कुराहरू, यी सम्पूर्ण कुराहरू जे छन् स्वास्थ्य विकासका निर्माण कुराहरूमा नयाँ आयाम हामीले दिन सक्नुपर्छ र त्यो नयाँ आयामले मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले प्रष्टत बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसकारण म के सबैलाई राख्न चाहन्छु भने हामीले हाम्रो देशको उन्नति र प्रगति गर्नु छ, हामीले हाम्रो समाजको उन्नति र प्रगति गर्नु छ, हामीले हाम्रो देशको आर्थिक कायाकल्प गर्नु छ भने वास्तवमा यो मुलुकमा दलाल पुँजीवाद अथवा दलाल बिचौलियाको राष्ट्रिय दलाल पुँजीवाद अथवा राष्ट्रिय रूपमा देखिएका बिचौलिया दलालहरूको अन्त्य गरेर लानुपर्छ। र दोस्रो चिज, लोकप्रियतावाद पनि दलाल पुँजीवादकै गर्भबाट जन्मेको कारण हामीले त्यसको पनि अन्त्य गर्न सक्यौँ भने मुलुकको आर्थिक कायाकल्प गर्न सकिन्छ, सुखी नेपाली समृद्ध नेपाललाई अगाडि बढाउन सकिन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।